नमस्ते छेजेलो सबैजनालाई मेरो च्यानलमा फेरि पनि स्वागत छ र सधैँको जस्तो नयाँ भ्लगको साथमा उपस्थित भइसकेको छु। र आजको भ्लग चाहिँ के हो भन्दाखेरि चाहिँ आज चाहिँ हाम्रो साली नै गर्ने पूजा गरिन्छ है, त्यो चाहिँ हो हाम्रो अब कुलको पूजा है। अन्त त्यो हुनेछ। अन्त तपाईँहरूलाई के कसरी गर्ने छ तपाईँहरूलाई अवश्य नै देखाउने छु। र यहाँ चाहिँ हाम्रो ठुलामाले चाहिँ यहाँनिर के गर्नुहुँदैछ त्यो देखाउँछु ल तपाईँहरूलाई। ए दुना टपरी अहिले कसले गाँस्छ होला, यहाँ हेर्नुहोस् ठुलामाले चाहिँ गाँस्नु हुँदैछ दुना टपरी। आज चाहिँ दुनामा भात खाने हो म चाहिँ, दामी लाग्छ दुनामा खाना खानु।
आज दुनामा भात खाने हो। हजुर दुनामा भात खाने हो, मासु भात, जाँडको ढुङ्ग्रो
यहाँ हेर्नुहोस्, यो चाहिँ के को पत्ता भन्दा चाहिँ केराको पत्ता। अन्त यो पनि यसलाई चाहिँ के भन्छ भन्दाखेरि चाहिँ सिन्का है, सिन्का। यहाँनिर चाहिँ छ दुना टपरी, हेर्नुहोस् है, दुना चाहिँ यसलाई भन्छ है। चाहिँ यहाँ हेर्नुहोस् है, उहिलेको यादहरू सम्झनाहरू आउँछ होइन यो दुना टपरी देख्दा चाहिँ है। पहिला पहिला चाहिँ अब बिहा बटुल भयो, पूजा भयो होइन, यस्तो दुना टपरीमा चाहिँ खानु मजा आउँथ्यो नि त। यहाँ हेर्नुहोस् है, पहिला पहिलातिर झन् मासु र भात दिन्थ्यो कि, मासुको झोल त तुरुरु यसरी पानी भुइँमा जान्थ्यो यस्तो दुनामा खाँदा, त्यो याद आउँछ हामीलाई चाहिँ होइन।
भुइँमा
आलीमा बसेर खानुको मजा अर्कै थियो होइन। हामीले त तर त्यस्तो बेसी त खाएन आलीमा बसेर त। अब पहिला पहिला तपाईँहरूले त पुरा खायो होइन ठुलामाहरूको पालीमा त
खायौँ हामीले त भक्कु मजाले
खसीको मासु झोल अनि भात है, दुना टपरीमा बसेको।
खसीको झोल भात, त्यो त टेस्ट अझै मुखैमा छ।
यहाँ चाहिँ ठुल्यामाले दुना बुन्नु हुँदैछ, गाँस्नु हुँदैछ। बुन्नु त के गाँस्नु, हामीलाई त त्यस्तो पारा आउँदैन गाँस्नु होइन। ठुल्यामा आमा अन्त बडीहरूले चाहिँ गाँस्नुहुन्छ। नयाँ जेनेरेसनले त देखेको पनि छैन होला यो चाहिँ के हो भन्दै सोध्छ अहिले पनि होइन। अहिले हामीले देखाउनु चाहिँ जरुरी छ होइन यस्तोहरूलाई अब होइन। हेर्नु चाहिँ अब यो पहिला उहिलेको है हाम्रो प्लेट भनौँ न,
कसले रीतिथिति यहाँ जनाउँदैछु।
ठुल्यामाले चाहिँ गाँस्नु हुँदैछ। यहाँ हेर्नुहोस्, म चाहिँ यसमा खाऊँ भनेको अहिले खाना, यो सबसे ठुलो रोजिरहेको छु मैले चाहिँ, किनकि म कम्ती खान्छु नि त।
ठुलो थाल दियो भने
सानोमा खाने कि ठुलोमा खाने, छानी छानी आमा चाहिँ यहाँ छ बुनेर के गरेको थियो,
पानी यहाँ पानी हालेन भने मठाएर
एक झोला बुन्नु पनि सक्यो,
अब बुनी पनि सक्यो, अब खाने हो मजाले बसेर ढुङ्ग्रो तान्दै।
भातीजाको ढुङ्ग्रो सकेको एक मिनट।
र आज चाहिँ जेठा बाजेहरूको घरमा चाहिँ कुल पूजा छ अरे, त्यही भएर चाहिँ सबै आज चाहिँ ढिलो भयो। उता चाहिँ बाजेहरूको मेन काम। यहाँ चाहिँ सोरुम भइसकेको छ, सबै आइसक्यो।
आज चाहिँ हाम्रो घरमा चाहिँ तल घरमा जेठा बडा घरमा चाहिँ सधैँ है पूजा गर्ने गर्छ है, कुलको भन्दा नि वैशाखी पूर्णे। अन्त यहाँनिर चाहिँ यहाँ हेर्नुहोस् न, मैले कुखुराको देशी कुखुराको रसमा हाल्नुको लागि चाहिँ जिरा धनियाँहरू सबै मिक्स गरेर यहाँ पिसिसकेको छु। यो चाहिँ उम्लिँदै गर्दा हाल्छ। म चाहिँ जाँदैछु, मेरो चाहिँ किनकि काम हुन्छ नि त दोकानमा, त्यही भएर चाहिँ जानु पाउँदिनँ। अन्त अहिले चाहिँ अलिकति भ्लग गर्नु आँट्दैछु। बिहान पनि नानीले यहाँनिर चाहिँ बोजूहरू चाहिँ यहाँ पूजाको प्रसाद पकाउँदैछ, चाम्रे भात पिस पास पारिसकेको चाहिँ। हेर्नुहोस् है, यो चाहिँ टमाटर, ग्रेट प्याज, यहाँनिर चाहिँ अदुवा लसुन है, यो चाहिँ सुपको लागि। यहाँ चाहिँ प्रसाद पनि पाकिसकेको छ भाँडामा चाहिँ। भात पकाउँदै रहेछ।
आज चाहिँ सबै नानीहरू सबैजना छ। ठुलामाले चाहिँ यहाँनिर चिया खानु हुँदै रहेछ, साइली ठुलामा है, हाम्रो साइली यहाँ माइली लाइनै छ हाम्रो लस्करै। अब आज जेठी बढी चाहिँ छैन, जेठी बढीको चाहिँ बिचरा अब आँखा अपरेसन गर्नुपर्छ अरे, अन्त त्यसैले चाहिँ अन्त आँखा अपरेसन गर्नु जानुभएको छ।
उता आउँछ
मजाले चुलामा पाकी पनि सकेको छ। यहाँ हेर्नुहोस् है, यस्तो चित्राको घर कसकोमा छ होला? यो उहिलेको, यो चाहिँ भत्काउँदैन पनि। यहाँ हेर्नुहोस् है, यहाँ दैलो पनि उयो के भयो, खिर्की पनि झरिसकेको छ यहाँ, तर भए पनि बडा बाउले बनाउनु मान्दैन यो उहिलेको अरे नि त, त्यही भएर चाहिँ यहाँ हेर्नुहोस्।
खिर्की पनि हेर्न केमा राख्नु?
यहाँनिर चाहिँ मेकङले चाहिँ हिजो चुला लिपेको अरे होइन, देखाइदियो त कहाँ लिप्यो, उसले चाहिँ चुला लिपेको अरे हिजो यहाँनिर होइन। भन न यहाँ जोटले, सबैलाई जोटले नमस्ते भनिदेऊ, सेवानी भनिदेऊ न, जोटले हौ सुनेन, लु भन, सुनेन हौ, साह्रो भन न साह्रो, ए सुन्छ भनेर झन् किन कुनामा गएको। मैले चाहिँ यहाँनिर देसी कुखुराको सुपको लागि रेडी गर्दैछु।
भित्र बोलेर के छैन।
र यहाँ चाहिँ देसी कुखुरा, यहाँनिर चाहिँ प्याज खोर्सानी। अब यो चाहिँ मजाले यहाँ सुप हुन्छ, एक कराई सुप, कराई तातिँदैछ, तेल खरिँदैछ यहाँ चाहिँ मजाले। र यहाँनिर चाहिँ देसी कुखुरा हो, आज चाहिँ देसी कुखुराको झोल एक कराई हुन्छ यहाँ चाहिँ। र यहाँनिर चाहिँ प्याज खोर्सानी, यहाँनिर चाहिँ हल्दीहरू। यो चाहिँ हाम्रो जेठी बडीको किचन हो, पनि बलिसकेको छ। मैले चाहिँ यहाँ हेर्नुहोस् है मेथी, यो चाहिँ मेथी पड्काउँदैछु है। र यहाँ चाहिँ पाँच फोरन, र यहाँ चाहिँ तेजपत्ता है, प्याजहरू हाल्दैछु यहाँ। र म चाहिँ हल्दी पनि हाल्दैछु। र यहाँ चाहिँ अब मासु पनि हाल्दैछु, किनकि आज मेरो भ्लग गर्ने चाहिँ छैन नि त, आफै भ्लग पनि गर्दै आफै पकाउँदैछु पनि, सबै आफ्नो आफ्नो ड्युटीमा छ। यहाँ हेर्नुहोस् है, अब यसलाई चाहिँ मजाले चलाएर चाहिँ नुन हालेर चाहिँ मजाले भुट्नु पर्ने हुन्छ। मेरो चाहिँ देसी कुखुरा चाहिँ फेभरेट है साथीहरू। चाहिँ हेर्नुहोस् है, सेकुवा पनि पाक्दैछ यहाँ, नानुले पकाउँदैछ यहाँनिर, आफै पनि पाक्न आँटिसक्यो।
पसिना पनि डेन्जर आइसकेको छ।
हेर्नुहोस् चुल्हामा यहाँनिर चाहिँ अब चाहिँ यहाँ मजाले खरिसकेको छ। अब चाहिँ म मसला हाल्दैछु। हेर्नुहोस् चुल्हामा चाहिँ मजाले खरेछ। र यहाँ चाहिँ मसला चाहिँ पिसेको यो सबै मिक्स, अदुवा लसुन जिरा है सबै कुरा मिसाएर। यहाँ चाहिँ पाक्दैछ भुटुवाहरू, चढाउनेहरू, कर्जी मर्जीहरू। यहाँ हेर्नुहोस् यहाँनिर वाचिपा पाक्दैछ, खसीको मासु पाक्दैछ यहाँ चाहिँ।
सबैलाई मासु देखा।
मासु खाने हो नि त। ठुल्यामा
गरम भयो,
गरम भयो, जाडो भएन?
जाडो भयो।
भयो, थिच्नु पर्दैन लु। यहाँनिर चाहिँ भाइले मेरो भ्लग गरिदिँदैछ। यहाँनिर चाहिँ हेर्नुहोस् है, मासु चाहिँ मजाले पाकिसकेको छ। अब चाहिँ म रस हाल्दैछु। हेर्नुहोस् है, यहाँनिर मैले चाहिँ चुल्हामा मासु पकाउँदैछु। अब चाहिँ पाकी पनि सकेको छ। अब चाहिँ यहाँनिर हेर्नुहोस् है, घैलाबाट हुँदैछ हाम्रो चाहिँ झोल चाहिँ।
ल
यहाँ हेर्नुहोस्, घैलाबाट अर्ग्यानिक बस्तीको सुप चाहिँ यस्तो हुन्छ। यहाँ हेर्नुहोस्, को को खानुहुन्छ आउनुहोस् है यहाँ। र हेर्नुहोस् है, म चाहिँ यहाँनिर देशी कुखुराको सुप चाहिँ घैलाबाट हाल्दैछु आज चाहिँ, किनकि थुप्रो परिवार छ नि त, त्यही भएर चाहिँ सुप खानु चाहिँ लोकल कुखुराको हो है साथीहरू। तपाईँलाई के कस्तो लाग्छ कमेन्ट गर्नुहोस्। अवश्य यहाँ हेर्नुहोस्, पसिनै पसिना कस्तो भइरहेको छ, चुल्हामा पकाउँदा चाहिँ कस्तो हुन्छ अर्ग्यानिक।
के के पकाउनु है? अब पकाउने यो पछाडि यो मासुको झोल के पकाउनु?
ल लाग्दैन हर्जी त।
मैले चाहिँ यहाँनिर जिरा धनियाँहरू चाहिँ पिसेको भुटेर यसलाई चाहिँ यो चाहिँ सुपमा एकदम राम्रो हुन्छ नि त। यसलाई अब मजाले उमाल्नुपर्छ यो सुप चाहिँ। र यहाँ चाहिँ छ मैले घरमै बनाएको है कस्तुरी मेथी अन्त सौँपहरू सुकाएर राखेको, यसलाई पनि हालिदिनु पर्ने हुन्छ। सुपमा चाहिँ एकदम दामी हुन्छ नि त यो चाहिँ।
भयो।
र हेर्नुहोस् है देशी कुखुराको झोल उम्लिँदैछ। तपाईँहरूलाई पनि खानु मन परेको परेन? हेर्नुहोस् अर्ग्यानिक चुल्हामा अर्ग्यानिक देशी कुखुराको झोल चाहिँ कति छ हेर्नुहोस् है। र हेर्नुहोस् है यहाँनिर चाहिँ मैले चाहिँ यो दालचिनी है, अन्त यहाँ मरिच, अन्त चाहिँ गोटा अलैँची, अन्त लङ छ, यो चाहिँ खडा मसला। अब चाहिँ यहाँ राख्दैछु तेजपत्ता, प्याज, खोर्सानी। यो चाहिँ के को लागि भन्दाखेरि चाहिँ खसीको मासु। र यहाँ चाहिँ पाँच फोरन हेर्नुहोस् है। र यहाँ चाहिँ हाल्दैछु खसीको मासु। हस्बेन्ड वाइफ भएर पकाउँदैछु आज चाहिँ हामीले। यहाँ हेर्नुहोस् मेरो हस्बेन्ड पनि यहाँ पसिना पसिना भएर यहाँनिर चाहिँ एक करोड गर्दै स्वाद अनुसार नुन। हेर्नुहोस् है यहाँनिर म चाहिँ दुनामा बसेर खाँदैछु, कुनामा दुनामा खाँदैछु, कुनामा बसेर।
जे भने भनिन्छ।
यहाँ हेर्नुहोस् है।
ए मुखमा नि हाल्यो, मुखमा नि हाल्यो।
कस्तो आयो पसिना? आमा, पुरा जाडो छ नि त आज होइन? Something is happen today.
मासु पनि मजाले भुटिसकेको छ। अब चाहिँ यसमा मसला हाल्नु मात्रै बाँकी छ है। यहाँ हेर्नुहोस् है खसीको मासु पनि दामी भुटेको छ। अब चाहिँ यहाँ अदुवा लसुन जिराको पेस्ट, अब हाल्दैछु यहाँ प्याज टमाटरको पेस्ट। अब यसलाई मजाले भुट्नुपर्ने हुन्छ है। ए आमाले चाहिँ खान थाले दुनामा।
उहिले को याद आयो यहाँ दुनामा खाँदा।
मुनिबाट जाला फेरि दुध सुप जति।
जङ्गलै हुँदैछ। यहाँनिर त यिनीहरू सन्तानै पाउलाको सबैले पनुहरू कस्तो छ, गीता दिदीहरू कस्तो खालको छ, यिनीहरूपट्टि गएको छ।
है।
यहाँ चाहिँ मसला, यहाँ चाहिँ गरम मसला, यहाँ चाहिँ खसीको मासुमा चाहिँ गरम मसला लगाउनुपर्छ है।
बच्चा आउँदैन रे।
यहाँ हेर्नुहोस् है म चाहिँ सिँढीमा बसिरहेको छु, किनकि यहाँ चाहिँ अलिक हावा आउँछ नि त, बाहिरको हावाहरू आउँछ, अन्त त्यही भएर सिँढीमा बसिरहेको छु। अन्त तपाईँहरूलाई आजको भिडियो चाहिँ सबैभन्दा सबै त देखाउनु पाइनँ है, सकिनँ, किनकि पकाउनु पर्ने थियो। अन्त पुरा एकदमै बेसी गरम पनि थियो। अन्त आजको भिडियो तपाईँहरूलाई कि कस्तो लाग्यो, मन पऱ्यो भने लाइक सेयर कमेन्ट नभए भने सब्सक्राइब गरिदिनु होला। बाई बाई, नेक्स्ट भिडियोमा भेट्नेछौँ।